Hello everyone, welcome to Engineering Tutorial. This is Harisha Pandit, changing the way of learning. आजको भिडियो फेरि पनि तपाईहरुको आरसीसीमा रहेको छ। मैले यो भन्दा अघिको भिडियोमा टु वे स्ल्याबलाई अनरिस्ट्रिक्टेडको लागि कति जुन थ्योरी थियो त्यो मैले IS कोडबाट तपाईलाई भनिसकेको थिएँ। र टु वे स्ल्याब भनेको टु टाइपको रहेको छ, एउटा अनरिस्ट्रिक्टेड स्ल्याब अनि एउटा हुन्छ रिस्ट्रिक्टेड स्ल्याब। अनरिस्ट्रिक्टेड स्ल्याबको लागि योभन्दा अघिको भिडियोमा म भनिसकेको छु, यदि त्यो भिडियो हेर्नु भएको छैन भने गएर हेर्नुहोस्। आजको भिडियो तपाईहरुको लागि रिस्ट्रिक्टेड स्ल्याबको रहेको छ। मिन्स हाम्रो जब स्ल्याब माथिबाट कलममा सपोर्ट हुन्छ त त्यो भनेको टु वे फ्लोर थर्ड फ्लोरसम्म पनि जान सक्छ। मिन्स हाम्रो सपोर्ट भनेको के भएको हुन्छ, कर्नर्स हेल्ड डाउन भएको हुन्छ। त IS कोडले हामीलाई कस्तो प्रकारको डिस्क्रिप्सन दिएको छ अथवा हामीले टु वे स्ल्याबलाई कसरी डिजाइन गर्ने हो त्यो कुराको बारेमा आज हामी यो भिडियो मार्फत म तपाईलाई जानकारी दिनेछु। ल त आजको भिडियो हामी सुरु गरौँ। अब हाम्रो रिस्ट्रिक्टेड स्ल्याब भनेको के हो? सबभन्दा पहिला यो हाम्रो कलम छ। कलममा यदि हामी यो माथि कुनै पनि अहिले प्लिन्थ वाल छैन, यो वाल माथि छैन भने हाम्रो फ्री बेन्डिङ हुँदाखेरि कुन प्रकारले बेन्डिङ हुन्छ? जब माथिबाट लोड लाग्छ त्यो भनेको त्यति बेला हाम्रो यो प्रकारले के हुन जान्छन्, बेन्डिङ हुन जान्छन्। मिन्स हाम्रो सपोर्टमा केही लिफ्टिङ हुन जान्छन्, केही यहाँ यदि प्लिन्थ वाल छैन भने यहाँ लिफ्टिङ हुन जान्छन् अनि कर्नर त्यति बेला हेल्ड डाउन के भएको हुन्छ, यो माथि उठेको हुन्छ। यहाँ पनि सेमै कन्डिसन हुन्छ हाम्रो यो फ्री बेन्डिङ हुँदाखेरि। अब यसैलाई हामीले फर्स्ट केसमा गरियो, अर्को भिडियोमा हामीले गरिसक्यौँ। अब के गर्नु छ, यो यहाँको सपोर्टलाई के गराउनु छ, अब रिस्ट्रिक्ट गराउनु छ, मिन्स कर्नर हेल्ड डाउन गराउनु छ, हामीले लिफ्ट हुन दिँदैनौँ। त त्यो केस भनेको कस्तो हुन जान्छ, यहाँ हेर्नुहोस्, यो यस्तो हुन जान्छ। माथि हाम्रो के छ, प्लिन्थ वाल छ, अर्को हाम्रो टु वे थर्ड वे फ्लोरहरू बनिएको छ यस्तो। अब यो कन्डिसनमा अब यो बेन्ड हुँदाखेरि कुन प्रकारले बेन्ड हुन जान्छ नि त, त्यो भनेको हाम्रो यो प्रकारले यसरी हेर्नुहोस्, यो भनेको त्यति बेला हाम्रो यो तरिकाले हाम्रो के हुन जान्छन्, यसरी बेन्ड हुन जान्छन्। मिन्स यो पार्ट हाम्रो के हुनु, यो यसले डिफ्लेक्सन हुन दिँदैन, किनकि यो माथिबाट एकदम सपोर्ट भएको छ। मिन्स कर्नर्स यहाँको हेल्ड डाउन भएको छ, कर्नर्स हेल्ड डाउन भएको छ अनि यसरी यो तरिकाले हाम्रो बेन्ड हुन जान्छन्। मिन्स यहाँ के नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन् अनि त्यहाँ टर्सन पनि जेनेरेट हुन जान्छन्। अब हाम्रो कर्नर्स हेल्ड डाउनमा अथवा रिस्ट्रिक्टेड स्ल्याबमा हाम्रो 8वटा अथवा 9वटा अझै कन्डिसन हुन जान्छन् अनि त्यो कन्डिसनहरूलाई हामीले बुझ्नुपर्ने हुन्छ अनि त्यही अनुसारको क्वेसनहरू हामीले डिजाइन गर्नुपर्ने हुन्छ। त एक्जाममा तपाईहरूलाई प्रायः जसो त्यही टु वे स्ल्याबबाट रिस्ट्रिक्टेड स्ल्याब अथवा हेल्ड डाउनबाट हाम्रो क्वेसनहरू आइरहेको हुन्छ। त त्यो 8वटा अझै हाम्रो स्ल्याब कस्तो प्रकारको रहेको छ, त्यसको कन्डिसन कस्तो हुन्छ, त्यो अब हामी IS कोडबाट बुझ्छौँ। त IS कोडमा यदि तपाईँ पोखरा युनिभर्सिटीबाट हुनुहुन्छ भने पेज नम्बर 55 मा हेर्नुहोस् अथवा त्यहाँ 53 मा हेर्नुहोस्। हामीलाई के भनिएको छ, एनेक्स डीमा क्लोज 24.4 एन्ड 37.1.2 मा त्यहाँ गएर हेर्नुहोस्, त्यहाँ हामीलाई के भनिएको छ, रिस्ट्रिक्टेड स्ल्याबमा D1 मा हेर्नुहोस् अनि D1.0 मा हेर्नुहोस्, when the corners of a slab are prevented from lifting, भनेको हामीले लिफ्ट हुन दिएनौँ यहाँ रिस्ट्रिक्टेड केसमा, the slab may be design as specified in D1.1 to 1.11। Means हाम्रो यदि स्ल्याब रिस्ट्रिक्टेड छ भने D1.1 देखि D1.11 सम्म यो हामीले IS कोडलाई के गर्नु पर्यो, फलो गर्नु पर्यो। त यहाँ यसको बेन्डिङ मोमेन्ट निकाल्ने तरिका के त, त्यो हामीले हेर्छौँ। म्याक्सिमम बेन्डिङ मोमेन्ट D1.1 मा चाहिँ हाम्रो दिएको maximum bending moment per unit width, हामीले यदि 6 इन्टु 5 मिटरको यदि हाम्रो स्ल्याब छ भने हामीले त्यहाँ 1 मिटर मानेका हुन्छौँ अनि त्यो 1 मिटरमा हाम्रो म्याक्सिमम बेन्डिङ मोमेन्ट कति जेनेरेट हुन जान्छ अथवा हाम्रो सेक्सनले कति धान्न सक्छ त्यो भनेको हामीले यो तरिकाले निकाल्न सक्छ। MX is equal to alpha x W L x square, similarly MY is equal to alpha y W L x square.
अब यो हाम्रो इक्वेसन 1 अनि यो हाम्रो इक्वेसन 2। अब मैले तपाईलाई के भने कि सपोर्टमा यो तरिकाले यो सपोर्ट छ भने यहाँ यो तरिकाले यो भनेको यो नेगेटिभ मोमेन्ट छ भने यो पोजिटिभ मोमेन्ट क्यान्सल हुन्छ, यो पनि नेगेटिभ मोमेन्ट क्यान्सल हुन जान्छ। मिन्स यहाँ टर्सन जेनेरेट हुन जान्छ, भनेको नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छ। अनि त्यो नेगेटिभ मोमेन्ट भनेको एमएक्स पोजिटिभ एउटा हुन जान्छन् अनि एमएक्स एउटा नेगेटिभ जेनेरेट हुन जान्छन् यहाँ सपोर्टमा। सिमिलरली एमवाईमा हाम्रो मोमेन्ट त दुई डाइरेक्सनमा जेनेरेट हुन जान्छन्। मैले भनिसकेको छु कि वान वे स्लेबमा एउटै डाइरेक्सनमा मोमेन्ट जेनेरेट हुनुहुन्छ भने टु वे स्लेबमा हाम्रो एक्स र वाइ डाइरेक्सनमा के हुन जान्छन्, मोमेन्टहरू जेनेरेट हुन जान्छन्। त्यो मध्येमा पनि अब हाम्रो यहाँ नेगेटिभ मोमेन्ट अथवा टर्सन जेनेरेट भएको कारणले गर्दा सपोर्टमा एक्स डाइरेक्सनमा पोजिटिभ मोमेन्ट पनि जेनेरेट हुन जान्छन् अनि नेगेटिभ मोमेन्ट पनि जेनेरेट हुन जान्छन्। सिमिलरली why डाइरेक्सनमा नेगेटिभ मोमेन्ट पनि जेनेरेट हुन जान्छन् अनि पोजिटिभ मोमेन्ट पनि जेनेरेट हुन जान्छन्। मिन्स यसरी गएर हामीसँग चारवटा के हुन जान्छन्, बेन्डिङ मोमेन्ट हुन जान्छ। अनि त्यही चारवटाको हामीले मध्यनजर राखेर के गर्नु पर्यो, हामीले डिजाइन गर्नु पर्यो त्यो स्लेबलाई। त यहाँ लेख्नुहोस् अब, अथवा तपाईँ पेज टेबल 26मा जानुहोस्, त्यो नेगेटिभ र पोजिटिभ बेन्डिङ मोमेन्ट के कसरी लेखिन्छ म तपाईँलाई भनिदिन्छु एकचोटि। पेज नम्बर 26मा हेर्नुहोस्, मैले तपाईँलाई फिगर पनि सो गराइदिन्छु, यसरी होला। अनि मैले यहाँबाट एउटा सिम्पलको लागि मैले प्यानल भनेको हामीसँग अब रिस्ट्रिक्टेड स्लेबको लागि हामीसँग यहाँ 9वटा अझै के हुन जान्छ, 9 टाइपको स्लेब हुन जान्छन्। अनि त्यो 9 टाइपको स्लेबमा मैले एउटा इक्जाम्पलको लागि 4 प्यानल मैले लिएँ, 4 नम्बरको प्यानल लिएँ। त यहाँ लेख्नुहोस्, इक्जाम्पलको लागि मैले प्यानल के लिएँ, 4 लिएँ। 4 लिँदाखेरि हाम्रो रेसियो भनेको मानौ LY by LX is equal to हाम्रो 6 बाई 4 को छ, मिन्स 1.5 को छ। अब 1.5 को छ रेसियो, हामीले यहाँ रेसियो हेर्छौँ। अब 4मा के भनेको छ, negative moment at continuous is हामीले कति रेसियो 1.5। त यो 1.5मा हेर्नुहोस्, हाम्रो नेगेटिभ यो एक्सवालाको लागि अल्फा एक्सको लागि दिएको छ, अनि जुन साइडमा दिएको छ त्यो भनेको हामीलाई भ्यालु अफ अल्फा वाईको लागि दिएको छ। Value of alpha x y हामीलाई सेमै हुन्छ, हामीले अल्फा एक्स नेगेटिभ अल्फा वाईको भ्यालु हामीले यहाँबाट हेर्नुपर्ने हुन्छ। त यसमा जाँदाखेरि हाम्रो अल्फा एक्स नेगेटिभको भ्यालु कति आयो हेर्नुहोस्, 4 नम्बरमा 1.5मा हेर्दाखेरि 0.075 आयो, 0.075 आयो। सिमिलरली अल्फा एक्स पोजिटिभको लागि हामीले हेर्नु पर्यो भने कति हुन जान्छन्, अल्फा 0.056। अब हामी अल्फा एक्स अल्फा वाई माइनसको लागि हामीले हेर्दाखेरि हेर्नुहोस्, यो यता दिएको यो साइडमा राइट साइडमा दिएको भनेको अल्फा वाईको लागि छ, अनि माथि हामीलाई 1.5मा हेर्नु छ अनि 4 नम्बरमा यो भनेको यो सबैको लागि जति पनि रेसियो भए पनि त्यो हामीलाई त्यो भ्यालु भनेको जहिले पनि के हुन जान्छन्, सेमै हुन जान्छन्। त यो भ्यालु भनेको यताको 4 नम्बरको 0.047 भनेको नेगेटिभको लागि, 0.047 नेगेटिभको लागि, अल्फा why positive भनेको पोजिटिभको लागि, अनि यो भनेको कति हुन् 0.035 यसरी। त यसबाट अल्फा एक्सबाट अल्फा एक्स पोजिटिभबाट यसबाट हामीले पोजिटिभ रेनफोर्स चाहियो भनेर हामीले बुझ्छौँ, यसबाट हामीले पोजिटिभ एएसटी चाहियो भने हामी बुझ्छौँ। सिमिलरली योबाट negative AST Y reinforce means सपोर्टमा नेगेटिभ भनेको सपोर्टमा चाहियो भनेको अप्पर बारमा, अप्पर टप लेयरमा चाहियो। यो हाम्रो यो हुन्छ नि स्लेब छ भने एउटा तलको भाग हुन्छ, एउटा माथिको भाग हुन्छ। मानौँ हामीले फ्रन्ट साइडबाट हेर्दैछौँ भने यो टप लेयर भयो, यो हाम्रो बटम लेयर भयो। त यो टप लेयरको लागि नेगेटिभ चाहियो, यो नेगेटिभ चाहियो, किनकि माथि भनेको सपोर्टमा नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन्, अनि तल भने किनकि यहाँ हामीले हेर्दाखेरि माथि कम्प्रेसन यहाँ टर्सन हुन्छ, अनि यहाँ हामीले हेर्दाखेरि के हुन्छ, यहाँ टर्सन, यहाँ के अरे यहाँ टेन्साइल एउटा यहाँ कम्प्रेसन हुन्छ। अनि यो भनेको यो पोजिटिभको लागि हो, यो भनेको पोजिटिभको लागि, जुन पोजिटिभको लागि यो दुवै हुन जान्छ, सरी यो दुवै पोजिटिभको लागि, अनि यहाँको र यो भनेको नेगेटिभको लागि। त हामीसँग यस्तो अब यहीबाट हामीले के गर्नु पर्यो, MX positive, MX negative, MY positive, MY negative, चारवटा हामीसँग बेन्डिङ मोमेन्ट हुन जान्छन्। अनि त्यसैलाई हामीले मध्यनजर गरेर के गर्नुपर्ने हुन्छ, बेन्डिङ मोमेन्टहरू हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब हामीलाई IS कोडले 9वटा प्यानल्स अथवा हामीले घर बनाउँदाखेरि त्यहाँको कर्नर्सहरू कुन तरिकाले डिस्ट्रिब्युट भएको हुन्छ, हाम्रो कर्नर्सहरू तपाईँले यदि फाउन्डेसन नै तयार पार्नुभयो भने कुनै बेला हाम्रो एउटा कलम छेउमा जान्छ, कुनै बेला छेउको यता आउँछ, कुनै बिचमा जान्छ। तपाईँको जस्तो सुकै घर बनाउनु भयो भने हाम्रो यो IS कोडले हामीलाई 9वटा स्ल्याबलाई भनिएको छ। त्यही 9वटा स्ल्याबभित्रमा नै हाम्रो के हुन्छन्, तपाईँले जहाँसुकै घर बनाउनु भने त्यहाँको कलम भनेको यही तरिका अनुसार फलो भएको हुन्छ। र त्यही तरिकालाई भनेको अब कर्नरमा पर्यो भने कलम के गर्ने, बिचमा पर्यो भने हाम्रो के गर्ने, त त्यसको लागि छुट्टै हामीले रेनफोर्स बारहरू के गर्नुपर्ने हुन्छ, प्रोभाइड गर्नुपर्ने हुन्छ। त त्यसको लागि अब हामी हेरौँ हाम्रो कलम सबभन्दा पहिला 1मा के दिएको छ, इन्टर्नल प्यानल। यहाँ हेर्नुहोस्, यो मैले यहाँ लेख्दैछु इन्टर्नल प्यानल्स, इन्टर्नल प्यानल। 2मा हाम्रो दिएको छ वान सर्ट is, तपाईँको कोडमा त्यहाँ भनेको 2 नम्बरमा वान सर्ट is continuous मात्र छ, तर त्यो भनेको मिस्टेक गरिएको छ, त्यो भनेको डिसकन्टिन्युअस हो, लेख्नुहोस् त्यहाँ डिसकन्टिन्युअस। थर्ड नम्बरमा छ one long is discontinuous. Fourth नम्बरमा छ टु एडजेसेन्ट is discontinuous. हाम्रो 5 नम्बरमा छ टु सर्ट is discontinuous. 6 नम्बरमा छ हाम्रो टु लङ is discontinuous. 7 नम्बरमा छ 3 is discontinuous. अनि 8 नम्बरमा छ, अनि त्यो भित्रमा पनि छ 7 नम्बरमा one long is continuous, one long is continuous, one long is continuous. अनि 8 नम्बरमा छ हाम्रो फेरि 3 is discontinuous. अनि त्यो भित्रमा छ हाम्रो के, one short is continuous. अनि 9 नम्बरमा छ हाम्रो 4 is discontinuous. अब तपाईले घर बनाउनु भने हरेक तपाईको फाउन्डेसन भनेको यही तरिकाबाट, यो 9वटा तरिकाबाट नै तपाईको फाउन्डेसन पर्न जान्छन्, मिन्स कलम पर्न जान्छन्। अनि त्यसैको आधारमा हामीले स्लेबमा रेनफोर्स बारहरू प्रोभाइड गर्नुपर्ने हुन्छ छुट्टा छुट्टै तरिकाले। अब यो भनेको कुन तरिकाले हाम्रो तपाईले साइटमा जानु कुन तरिकाले चिन्ने त, यो भनेको इन्टर्नल प्यानल हो कि हाम्रो यो 4 is discontinuous panel हो, त्यो कुन तरिकाले चिन्ने? तब त्यसको लागि यहाँ हेर्नुहोस्, मानौ हामीले घर बनाउँदाखेरि यस्तो प्रकारको हाम्रो टप भ्यू हाम्रो आउन जान्छन्। घरको नक्सा भनेको यो तरिकाले हाम्रो के हुने भएको, आउने भएको। अब यो तरिकाले आउँदाखेरि यहाँ यो छ, यो यत्रो हाम्रो एउटा टप भ्यू हुन जान्छन्। अनि फेरि छुट्टै छेउमा एउटा हामीले घर बनाउँदाखेरि कस्तो हुन जान्छन्, यो भनेको यस्तो तरिकाले हाम्रो नक्सा हुने भइगयो, यो तरिकाले। अनि एउटा अझै छुट्टै यस्तो हुने भइगयो। अनि यसको डाइमेन्सन हामीलाई दिएको छ, यो 5 मिटरको छ, यो 4 मिटरको छ, यो हाम्रो 5 मिटरको छ। अनि यसको दिएको छ हाम्रो 6 मिटरको, यो हाम्रो दिएको छ 3 मिटरको, यो 6 मिटरको, यो हाम्रो दिएको छ मानौ मैले दिएको छैन, मैले एज्युम गरिरहेको छु। अनि यसको भनेको 4 बाई 5 को छ, अनि यो भनेको 5 छ, यो 7 छ। सिमिलरली यो हाम्रो 6 को छ, अनि यो हाम्रो 3 को छ, यो हाम्रो 6 को छ, यो हाम्रो 5 को छ, यसरी दिएको छ। अनि यो पार्ट यो जुन छ त्यो भनेको हाम्रो के छ? एलवाई छ। यो पार्ट हाम्रो एलवाई छ अनि यो हाम्रो एलएक्स छ। अब यहाँबाट हामी हेर्छौँ, हेर्नुहोस् इन्टर्नल प्यानल भनेको कुन हो? हामीलाई यहाँ तपाईँले कोड हेरिराख्नु भएको छ, त्यहाँ हेर्नुहोस् इन्टर्नल प्यानल, अथवा त्यो इन्टर्नल प्यानल नहेरेर हामी सबभन्दा पहिला 2 नम्बरमा जान्छौँ। वान सर्ट is डिसकन्टिन्युअस। हाम्रो वान सर्ट is डिसकन्टिन्युअस तपाईँलाई कुन लागिरहेको छ त्यो हेर्नुहोस्। वान सर्ट यसमा हेर्दाखेरि यो 5 छ, यो 5 छ, यो 3 छ, हैन? त यो भनेको यतातिर यो लङ छ भने यो यतातिर के भइरहेको छ? कन्टिन्युअस भइरहेको छ। यो पार्ट भनेको यतातिर कन्टिन्युअस भइरहेको छ, यो पनि यतातिर कन्टिन्युअस भइरहेको छ, तर यो सर्ट पार्ट छ, यो short one short is discontinuous भनेको यो सर्ट भनेको उतातिर केही पनि अझै हाम्रो फाउन्डेसन छ छैन, पक्कै छैन। त यो वान सर्ट भनेको डिसकन्टिन्युअस छ, बाँकी सबै पार्ट हाम्रो के छ? कन्टिन्युअस छ। त यो हाम्रो कति नम्बरको प्यानल हुने भइगयो? यो भनेको हाम्रो 2 नम्बरको प्यानल हुने भइगयो। सिमिलरली अब one long is discontinuous, one long is discontinuous कुन हुन जान्छन्? 3 नम्बरमा। वान लङ is डिसकन्टिन्युअस, यो सर्ट थियो भने डिसकन्टिन्युअस, यो हाम्रो लङ भइगयो, किनकि यो 6 छ, यो 5 छ, यो 6 बाई 5 को छ। त यो हाम्रो यो लङ छ भने यो हाम्रो डिसकन्टिन्युअस छ उता, त यो भनेको 3 हाम्रो हुने भइगयो। सिमिलरली अब यसलाई हामीले हेर्दाखेरि 2 इज के छ? डिसकन्टिन्युअस छ, 2 एडजेसेन्ट is डिसकन्टिन्युअस छ। हेर्नुहोस् यो पनि डिसकन्टिन्युअस, यो पनि हाम्रो डिसकन्टिन्युअस, उता केही पनि घर छैन। त यो भने हाम्रो कुन नम्बरमा पर्न भएको? 4 नम्बरमा। सिमिलरली यो पनि हाम्रो 4 नम्बरमा पर्न भएको, अनि यो पनि हाम्रो 4 नम्बरमै पर्ने भइगयो। तर यो पर्दैन किनकि यो हाम्रो 3 एडजेसेन्ट is डिसकन्टिन्युअस छ। त यहाँ 3 इज डिसकन्टिन्युअस कुन भइगयो? यहाँ यो छ, यहाँ हेर्नु 3 इज डिसकन्टिन्युअस, यो हाम्रो 7 नम्बरमा हुन जान्छ। 2 लङ is डिसकन्टिन्युअस, अब 2 लङ is डिसकन्टिन्युअस कुनमा छ? यो 6 यो छ, 6 यो छ। अथवा पहिला हामी 2 short is discontinuous, 2 short, यहाँ सर्ट कुन हो त्यो पहिला हामीले हेर्नु पर्यो। 2 सर्ट डिसकन्टिन्युअस, यो हाम्रो 3 3 छ, यो पनि 3, यो पनि 3 हाम्रो हुने भएको। त यो दुईवटा सर्ट छ कि छैन? अनि उता पनि हाम्रो घर छैन, यता पनि घर छैन, यता त पक्कै छ। त यो हाम्रो 2 सर्ट डिसकन्टिन्युअस हाम्रो यो हुन जान्छन्। अनि 6 नम्बर जाँदाखेरि 2 लङ is डिसकन्टिन्युअस, त 2 लङ कुन छ? यो र यो। त यो हाम्रो 2 लङ is डिसकन्टिन्युअस छ। यो लङ भनेको मिटरमा छ, यो सबै मिटरमा छ, यताको यो मिटरमा, यो मिटरमा, यो मिटरमा, यो मिटरमा छ। त 2 लङ is डिसकन्टिन्युअस भनेको यो हाम्रो कति नम्बरमा जान्छ? 6 नम्बरमा। अनि 3 इज डिसकन्टिन्युअस यो हामीले गरिसक्यौँ। अब यो के को लागि हुने भएको त? यो दुवैको छेउ हेर्नुहोस्, यो भनेको 4 अनि यो भनेको अब हाम्रो केमा हुने भएको? हेर्नुहोस्, one short is discontinuous, one short यो भनेको यो 6, यो हाम्रो 6 हुन जान्छन्, यो हाम्रो 4 हुन जान्छन्। त यो भनेको सर्ट हाम्रो हुने भएको, त वान सर्ट यो भएको, वान सर्ट यो भएको, वान सर्ट is डिसकन्टिन्युअस। त यो हाम्रो फेरि के नम्बरमा? 2 नम्बरमा हाम्रो यो हुने भइगयो। अब यो के को लागि हुन जान्छ नि त? यो भनेको 2 लङ, हेर्नुहोस् 2 लङ यसको लागि हामीले हेर्दाखेरि यो कुन पार्ट हुने भएको? यो हाम्रो पक्कै भनेको इन्टर्नल प्यानल। इन्टर्नल प्यानल भनेको हामीले हेर्दाखेरि यो घरभन्दा, यो फाउन्डेसनभन्दा उता पनि सबै हाम्रो के छ? कन्टिन्युअस पार्ट छ, यता यता यता। त यो भनेको हाम्रो 1 मा हुने भइगयो। अब यसलाई हेर्दाखेरि वान लङ is डिसकन्टिन्युअस, यो भनेको 6 मिटर छ, त वान लङ हाम्रो के छ? डिसकन्टिन्युअस छ। यता के हुने भएको? 3 नम्बरको प्यानल हुने भएको।
अनि 9 नम्बरमा हेर्दाखेरि 4 is discontinuous, 4 is discontinuous, यो पनि यो पनि यो पनि यो पनि साइड हाम्रो के छ? डिस्कन्टिन्युस छ। त यो हाम्रो के हुन जान्छ? 9 नम्बरको हाम्रो प्यानल हुन जान्छन्। अब यसमा 3 is discontinuous, यो पनि यो पनि यो पनि यो पनि अनि यो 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 यसमा र यसमा हाम्रो 8 नम्बरमा हुन जान्छ, किनकि 3 यो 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 तिनवटै पार्ट हाम्रो के छ? डिस्कन्टिन्युस भइरहेको छ। त यसरी हामीले सजिलै तरिकाले कुन कुन प्यानलमा हाम्रो कुन तरिकाले प्यानलहरू पर्न जान्छ त्यो मैले तपाईँलाई भन्थेँ। तपाईँले एकचोटि आफै शान्त माइन्डले के गर्नु पर्यो? यसलाई बुझ्नु पर्यो। त यस्तै हाम्रो रेस्ट्रिक्टेड स्लेबबाट 9वटा अझै तरिकाबाट 9वटा अझै टाइपको के हुन जान्छन्? स्लेब हुन जान्छन्। अनि त्यसलाई अब D1देखि अनि सबैको जसरी भन्दाखेरि इन्टरनल प्यानल के छ, वान सर्ट is continuous के छ, यो सबैको यहाँ अल्फा एक्सको भ्यालु छुट्टै छ, अल्फा वाईको भ्यालु यसको लागि सेमै हुन जान्छन्। त तपाईँलाई इक्जाममा कुन तरिकाले सोधिएको छ त्यहीबाट अल्फा एक्स अल्फा वाईको भ्यालु निकाल्नुपर्ने हुन्छ अनि चारवटै मोमेन्टलाई के गर्नुपर्ने हुन्छ? क्यालकुलेसन गर्नुपर्ने हुन्छ। अब हामी हेर्छौँ के D1.1 देखि D1.11 सम्म हामीलाई के कुराहरू भनिएको छ त्यो सबै कुराको बारेमा अब हामी बुझ्छौँ। कोड पढ्दाखेरि एकदमै गाह्रो हुन्छ, तर मैले तपाईँलाई एकदमै डिपली एनालाइसिस गरेर मैले तपाईँलाई कोडमा बुझाउनु छु, किनकि टु वे स्लेब भनेको बारम्बार इक्जाममा सोधिरहेको हुन्छ अनि तपाईँलाई गर्नुपर्ने हुन्छ पास हुनको लागि। अब डी हेर्नुहोस्, लेख्नुहोस् त D1.2 अनि D1.3 अनि D1.7, 1.2 D1.3 D1.7 ले हामीलाई के भनिएको छ कि रेनफोर्स बारहरू कुन तरिकाले कहाँ एप्लाई गर्ने हो त्यो कुरा भनेको यो रेनफोर्स बार्सको लागि डिस्क्रिप्सनमा दिएको छ। फोर रेनफोर्स बार डिस्क्रिप्सन। अनि सबभन्दा पहिला हामी D1.2 को लागि हामी हेर्छौँ के हेर्नु पर्यो त्यहाँ। The slab shall be 1.2 मा लेख्नुहोस्, the slab shall be considered divided into middle strip and edge strip. 1.2 मा यो भनिएको छ। अब मिडल स्ट्रिप र हामीलाई इज स्ट्रिपमा किन डिभाइड गर्नु पर्यो? किनकि मोमेन्ट लाग्दाखेरि तपाईको सपोर्टमा र मिडल स्पानमा सपोर्टमा मोमेन्ट के हुन जान्छन्? थोरै थोरै हुन जान्छन् अनि मिडलमा भनेको धेरै हुन जान्छन्। त्यही भएर हामीले मिडल र इजमा हामीले स्ट्रिपमा डिभाइड गरेर अनि जहाँ बेन्डिङ मोमेन्ट बढी हुन जान्छन् त्यही भनेको हामीले मेन रेनफोर्स बारहरू दिनुपर्ने हुन्छ। त्यो भनेको D.1 ले भनिएको छ। अब यस्तो फिगर तपाईँले हेरिराख्नु भएको छ, मैले यहाँ बनाइदिएँ फिगर। मानौ यो हाम्रो यस्तो फिगर छ, त यसलाई अहिले यो हाम्रो फोर स्पान एलएक्स यस्तो छ भने हामीले यसलाई एउटा is एउटा is त दुईटा हुन भएको, यो हाम्रो मिडल हुन जान्छन्, मिडल स्पान। अनि मिडल स्पानमा हामीले यसमा डिजाइन भनेको IS कोडलाई हामीले भनेको छ कतिमा 3/4, 3/4 LX, यो हाम्रो LY छ, सरी 4 स्पान LX को लागि छ। अनि यो LX छ भने 3/4 LY हुन जान्छन् अनि यो भनेको हाम्रो LX हुन जान्छन्। यो हाम्रो is strip भइगयो, यो पनि हाम्रो is strip भइगयो। अनि यो जुन डिस्टान्स छ त्यो भनेको हाम्रो LY by 8 हुन जान्छन्। सिमिलरली यो LY by 8 हुन जान्छन्। अब फेरि हामीले दुवै साइडमा दिनुपर्ने, दुवै छेउछेउ भनेको दुवै साइडबाट दिनु पर्यो। त्यो भनेको अब यसको लागि हामीले हेर्दाखेरि यो हाम्रो LY हुन जान्छन् अनि यो हाम्रो भनेको यो एलएक्स छ त यो साइडमा अब दिनु पर्यो। अहिले हामीले एलवाईमा दियौँ त यो इज स्ट्रिप हाम्रो भइगयो, यो पनि हाम्रो is strip भइगयो, अनि यो हाम्रो मिडल। किन हामीले बाँडेको छौँ? किनकि यसमा हामीले राम्रो तरिकाले भनेको एकदम मेन रेनफोर्स बारहरू यसमा दिनुपर्छ र यसमा भनेको मिनिमम क्राइटेरिया मात्र दिनुपर्छ। यो भनेको यो साइडमा मिनिमम क्राइटेरिया र यसमा भनेको कोडले हामीले डिजाइन गर्छौँ कति लोड आइरहेको छ त्यो भनेको मेन रेनफोर्स बार यसमा दिन्छ। त कति डिस्टान्समा दिनु पर्यो त्यो भनेको पनि 3/4 एलएक्स हुन जान्छन्। यो 1/8 एलएक्स, यो 1/8 एलएक्स, यसरी। त यसरी हामीले मिडल यसमा नि एलएक्स छैन, यसरी हामीले एलएक्समा डिभाइड गर्नु पर्यो। एलएक्सको साइडमा हामीले दिनु पर्यो भने यसरी हामीले दिन्छौँ, एलवाईको साइडमा दिनु पर्यो भने हामीले यो तरिकाले के गर्छौँ, मेन रेनफोर्स बारहरू हामीले दिएका हुन्छ मिडलमा। अब D1.3 ले हामीलाई के भनेको छ, फेरि लेख्नुहोस्, D1.3 ले हामीलाई के भनेको छ, the reinforce bar calculated from moments as per D1.1 are applicable for middle strip only। यो के भनिएको छ कि हामीलाई D1.3 मा 1.1 मा हामीलाई के चारवटा के हुन जान्छ मोमेन्टको फर्मुला भनेको मोमेन्ट आउँछन्। त्यो मोमेन्ट जुन हामीले क्यालकुलेसन गर्छौँ नि त्यो भनेको मिडल स्ट्रिपको लागि मात्र हामीले क्यालकुलेसन गरेका हुन्छौँ, अथवा यहाँ अथवा यहाँ। र इज स्ट्रिपको लागि हामीले त्यो मोमेन्ट क्यालकुलेसन गरेका हुँदैन। त्यो भनेको इज स्ट्रिपमा हामीलाई मिनिमम रेनफोर्स जुन चाहिन्छ नि त्यो भनेको हामीले इज स्ट्रिपमा दिन्छ। इज स्ट्रिपमा हामीले खासै चाहिँदैन, मिडल स्पानको लागि मात्र हामीले त्यो क्यालकुलेसन गरेका छौँ। अब मैले यसलाई मेट्छु। अब D1.7 ले हामीलाई के भनिएको छ त्यो हामी बुझ्छौँ। त D1.1 D1.3 हामीलाई के के भन्ने त्यो कुरा हामीले बुझ्यौँ। त अब D1.7 को लागि हामी हेर्छौँ। D1.7 मा के भनेको छ, in edge strip minimum reinforce shall be provided। मैले तपाईलाई भनिसकेँ D1.1 मा जुन फर्मुला आएको छ त्यो भनेको D1.3 मा जुन मिडल स्ट्रिपहरू आयो त्यसको लागि एप्लिकेबल मात्र थियो भने D1.7 भनेको D1.7 मा के भनिएको छ तपाईले एकचोटि पढिहाल्नुहोस्। Reinforce in the edge strip parallel to that edge shall comply with minimum given in the section 3 and requirement for the torsion given in D1.8 to D1.10। भनेको इज साइडमा मात्र हामीले मिनिमम रेनफोर्स बार मात्र दिनुपर्छ, त्यो कुरा भनेको D1.7 मा भनिएको छ। अब यो मैले मेटेँ। अब हामी डी यो मार्कर पनि काम भएन। यो नेपालमा चलिरहेको कोरोना भाइरसको कारणले गर्दा मैले गाउँमा आएको छु र गाउँमा मैले यस्तो तरिकाले पढाउनु पर्ने बाध्यता भएको छ, त्यही भएर तपाईँ पनि म्यानेज गर्दै जानुहोस्, पढ्दै जानुहोस्। अब D1.4 मा अनि D1.5 अनि D भनेको 1.6 मा अब के के भनिएको छ, कुन तरिकाले हामीले मेन रेनफोर्स बारहरू दिने हो त्यो यहाँ अब हामी हेरौँ। यो हाम्रो बिम, यो कलम भयो। यसरी अब D1.4 मा हामीलाई के भनेको छ तपाईले एकचोटि पढिहाल्नुहोस्। The tension reinforcement provided at mid span in the middle strip shall extend in the lower part of the slab to within 0.25 L of a continuous edge and 0.15 L of discontinuous edge। भनेको यता अझै हाम्रो के छ, कन्टिन्युअस छ। यसरी के भनियो, यो हाम्रो मिडल स्पिन यो यहाँ छ, यसको यो पनि मानौ यहाँ छ। त 1.4 मा लोवर पार्ट कुन छ? हामीले तपाईले साइटमा जानुभयो भने हाम्रो दुई तरिकाले यो यस्तो छ, मानव स्लेब छ यहाँबाट, त यो भनेको एउटा यहाँ प्रोभाइड भएको हुन्छ, एउटा भनेको तल प्रोभाइड भएको हुन्छ। दुईवटा हाम्रो के भएको, दुईवटा लेयरमा हाम्रो मेन रेनफोर्स बार अथवा हामीले त्यो रडहरू भनेको रेनफोर्स बारहरू हामीले प्रोभाइड गरेका हुन्छौँ। त यो तलको पार्ट हो भने यो माथिको पार्ट हो। र अहिले तलको पार्टलाई 1.4 मा के भनिएको छ कि डिसकन्टिन्युअस एजबाट हामीले कति जानु पर्यो, 0.15 LX मा गएर मेन रेनफोर्स बारहरू यति यहाँसम्म दिनु पर्यो। अनि कन्टिन्युअस, यता त कन्टिन्युअस छ, मानौ उता अझै घरहरू छ, अझै कलमहरू छ, त यो भनेको हाम्रो के हुनु भएको, यो पार्ट भनेको डिसकन्टिन्युअस, त त्यहाँ भनेको 0.25 LX मा गएर हामीले मेन रेनफोर्स बारहरू दिनुपर्ने हुन्छ। अनि अझै के भनेको छ, यो यदि यो भनेको कसरी हामीले दिउँ, यो यहाँ यसरी, यो हामीले यसरी दियौँ यसरी। अब त फेरि जुन मेन रेनफोर्स बार आइरहेको छ त 50% त हामीले सपोर्टमा पनि कटल गर्नुपर्ने हुन्छ। सपोर्टसम्म अब हामी के गर्छौँ, लम्ब्याउँछौँ यसरी। हेर्नुहोस्, यो यसरी मैले लम्ब्याएँ। त यो झन् तल पार्टमा हामीले जुन रेनफोर्स बार दियौँ त्यो भनेको हाम्रो के हुन जान्छ नि, AST positive x हुने भइगयो। यो यसरी यो भनेको D1.4 मा भनिएको छ। अब D1.6 मा अथवा D1.5 मा हेर्नुहोस्, over the continuous edge of middle strip tension reinforce shall extend in upper part of the slab at distance 0.15 L from the support and at least 50% shall extend to the 0.3 L। अब के भन्यो यसले, अप्पर पार्ट भनेको यो भएको, लोवर पार्ट भनेको यो हो। त यहाँ अप्पर पार्टमा हामीलाई के भनिएको छ कि यहाँ यो सेन्टरबाट हामीलाई यता र यता कति जानु पर्यो, त्यो भनेको 0.15 LX, यता पनि 0.15 LX हामीले जानु पर्यो मिडल यहाँबाट 0.15 LX अनि यता पनि 0.15 LX जानु पर्यो, त्यो कुरा हामीलाई भनियो। अनि फेरि के भनेको छ कि 50% 0.3 L को डिस्टान्समा राख्नु पर्यो। त यहाँबाट अब 0.LX, 0.3 LX अनि फेरि यहाँबाट 0.3 LX राख्नु पर्यो। त यो र यो मिलाएर हामीले राख्दाखेरि यहाँसम्म हाम्रो नेगेटिभ रेनफोर्स बारहरू जाने भइगयो। यो भनेको कतिमा छ, D1.6 मा भनिएको छ, यो D1.5 मा भनिएको छ। अब सरी, यो D भनेको 1.5 मा छ, यो D1.4 मा। अब D1.6 मा के कुरा भनिएको छ त, at a discontinuous edge the negative moments may arise. At discontinuous edge, यो माथिबाट जब पराफिट वालहरू छ भने हाम्रो नेगेटिभ मोमेन्ट एराइज हुन्छ, मैले तपाईलाई भनिसकेको छु, अथवा टर्सन एराइज हुन्छ। त्यहाँ के गर्नु पर्यो, they depend on the degree of the fixity at the edge of the slab, but in general tension reinforcement equal to 50% of that of provided at the mid span extending 0.L into the span will be sufficient. भनेको यहाँबाट 0.1 LX सम्म एक्सटेन्ड गर्नु पर्यो 50% सम्म। अब यो एक्सटेन्ड भनेको अब कति गर्ने त, त्यो भनेको 50% अफ पोजिटिभको गर्नु पर्यो। टेन्सनमा जति छ त्यो भनेको 50%। यहाँ 50% गर्दाखेरि हाम्रो के हुने भइगयो, यो 0 पोइन्ट भनेको यहाँबाट हुन्छ, यो यहाँबाट हुन्छ 0.1 LX, अनि यहाँबाट हामीले कति गर्नु पर्यो, 1/2 AST positive हामीले एक्स गर्नु पर्यो पोजिटिभ यति। त यो भनेको 1.6 मा भनिएको छ यो कुरा, यो 1.5 मा यो यति। त यसरी तरिकाले हामीले यो हाम्रो कन्टिन्युस is, यो हाम्रो डिसकन्टिन्युस। त त्यस्तो तरिकाले हामीलाई केमा रेनफोर्स बारहरू प्रोभाइड गर्नुपर्छ भन्ने कुरा यो डी पोइन्ट यति र यो पोइन्ट यतिमा भनेको छ। तपाईँले मजाको साथ बुझ्नुभयो होला। कोड एकचोटि, कोड भनेको एकचोटि पढ्दै जानुहोस् अनि राम्रोसँग अझै क्लियर भइन्छ। अब 1.5मा के भनियो लेख्नुहोस्। डी 1.5मा हामीले के भनियो? एबाउट नेगेटिभ मोमेन्ट रेनफोर्स भनेको 100% रेनफोर्स सेल कन्टिन्यू, 100% रेनफोर्स कन्टिन्यू गर्नु पर्यो। कहाँसम्म? Up to 0.15 L from support. अनि at least 50% shall continue up to 0.30 L from support. त्यो कुरा भने जो 1.5मा जुन मैले तपाईँलाई फिगरमा देखाइसकेँ। अब फेरि डी 1.6मा के भनियो कि above negative moment reinforce over discontinuous edge अनि bottom layer 6.6मा above the negative moment reinforce over discontinuous एजमा हाम्रो के हुन जान्छ? नेगेटिभ बेन्डिङ मोमेन्ट जुन हामीले दियौँ, त्यो कुरा यहाँ मैले लेखिदिएँ। अब हाम्रो स्लेबमा दुईवटा पार्ट हुने भइगयो, एउटा बटम लेयर, एउटा टप लेयर। यो माथि स्लेब छ भने हामीले फ्रन्ट भ्यूबाट हेर्छौँ त यहाँ जुन प्रयोग हुने अनि तल हामीले फ्रन्टबाट हेर्दैछौँ, याद राख्नुहोस् यो यस्तो छ, हामीले फ्रन्टबाट हेर्दैछौँ। यो साइडमा प्रोभाइड गर्ने र यो साइडमा प्रोभाइड गर्ने अब रेनफोर्स बारहरूको बेग्लै बेग्लै तरिकाको हुन्छ। जस्तै यो हाम्रो के छ, यो अहिले हाम्रो टप भ्यू छ भनेको टप लेयर छ, यो हाम्रो बटम लेयर छ। त बटम लेयर भनेको टेन्सन जोनमा छ, पक्कै टेन्सन जोनमा छ। अनि यो अब एकअर्काको अपोजिट हुन जान्छन्। त सबभन्दा पहिला बटममा हामीले कुन तरिकाले रेनफोर्स बारहरू प्रोभाइड गर्ने त त्यो अब हामी हेर्छौँ। हेर्नुहोस्, हाम्रो स्ट्रक्चर यस्तो छ अहिले। यो बुझ्नु धेरै आवश्यक छ विद्यार्थीहरू, यहाँ धेरै मिस्टेक गरिरहेका हुन्छ जब हामीलाई स्ट्रक्चरल ड्रइङ सोधिरहेको हुन्छ त्यति बेला। म सँगसँगै नोट बनाउँदै जानुहोस्, नत्र गाह्रै हुन्छ फेरि। यो हाम्रो फाउन्डेसन छ, एउटा कर्नर मैले यहाँ लिएँ, यो पार्ट यस्तो छ, यो पार्ट हाम्रो कन्टिन्युस छ यतातिर, उता पनि यता पनि यता पनि हाम्रो कन्टिन्युस छ। अहिले हामीले बटम लेयरमा रेनफोर्स बारहरू कसरी प्रोभाइड गर्ने हो, कुन तरिकाले गर्ने हो, अहिले जुन मैले तपाईँलाई भने त्यही अनुसारको मैले यहाँ गर्दैछु। हेर्नुहोस्, सबभन्दा पहिला मिडल स्ट्रिपमा त यसलाई डिभाइड गर्नु पर्यो। मिडल स्ट्रिपमा मैले यसलाई डिभाइड गरेँ, दुवै साइडबाट गर्नु पर्यो, एलएक्सको डाइरेक्सनमा एलवाईको डाइरेक्सनमा। यहाँ हेर्दै जानुहोस्, मसँग एउटा रातो मार्कर पनि छैन, न त कन्फ्युजनमा तपाईँ फेरि पर्न जानुहुन्छ। यो हाम्रो पार्ट भनेको एलवाई छ, यो पार्ट हाम्रो एलएक्स छ। एलएक्स छ भने यसमा हामीले मेन रेनफोर्स बार दिनु पर्यो, त्यो कुरा भनिएको छ हामीलाई, कोडमै भनिएको छ कि हाम्रो जुन मिडल स्ट्रिप छ त्यसमा हामीले मेन रेनफोर्स बारहरू हामीले दिनुपर्ने हुन्छ। त मैले मेन रेनफोर्स बार दिएँ, कुन तरिकाले, यो तरिकाले दिएँ। एउटा पुरै जान्छ अनि एउटा हाम्रो कटल भएर जान्छ, भनेको एउटा पुरै जान्छ, एउटा हाम्रो कटल भएर जान्छ। यसरी हाम्रो मेन रेनफोर्स बारहरू गएको हुन्छ। यो भयो हाम्रो के एलवाईको डाइरेक्सनमा। अब एलएक्सको डाइरेक्सनमा हामीले दिनु पर्यो भनेको एउटा मेन रेनफोर्स बार यसरी गएको हुन्छ, एउटा हाम्रो कटल भएर गएको हुन्छ, यसरी यसरी गएको हुन्छ अनि कटल भएर गएको हुन्छ यसरी। यहाँसम्म त क्लियर छ। अब एलएक्स र एलवाईमा हेर्नु पर्यो, यो हाम्रो के छ, यो हाम्रो डिसकन्टिन्युस is छ। डिसकन्टिन्युस इजमा कति मैले छोड्न भनेको थिएँ, यो डिसकन्टिन्युस इजमा यहाँबाट कति मैले भनेको थिएँ? यहाँ 0.15 LX छोडौँ भनेर मैले भनिसकेको थिएँ। अनि यो पार्टमा कति मैले छोड्न भनेको थिएँ? त्यो पार्टमा अब यो यता त कन्टिन्युस छ, अझै गएको छ, यो भनेको कन्टिन्युस छ, यता अझै फाउन्डेसन होला, त त्यो भनेको 0.25 LX मैले छोड भनेको थिएँ। अनि यो कति हुन जान्छ? कति स्ट्रिप हो? 3/4 LX हो, यो पनि 3/4 LY हो, अनि यो 1/8 LY, यो पनि 1/8 LY, यो 1/8 LX, यो 1/8 LX हो। अनि LY डाइरेक्सनमा यहाँ पनि यो डिसकन्टिन्युस छ, डिसकन्टिन्युसको लागि त्यही पार्ट हामीले छोड्नु पर्यो। त यो पनि हाम्रो कति हुन जान्छ? 0.15 LX हुन जान्छ। यता त कन्टिन्युस हो, त्यो कन्टिन्युसमा मैले कति भनेको थिएँ? 0.25 LY मैले छोड भनेर मैले भनिसकेको थिएँ। अब यो LX भनेको यो पार्ट छ, त्यो यसरी गएको मोमेन्टहरू यो भनेको यो छ नि, यो के होला? त्यो भनेको AST positive x छ। अनि यो भर्टिकली भनेको LY को प्यारलमा आएको छ, त्यो भनेको यो भनेको AST positive Y हो। अब यो एज स्ट्रिप छ नि, एज स्ट्रिपमा हामीले मिनिमम रेनफोर्स दिने हो। मिनिमम रेनफोर्सको हामीले क्राइटेरिया निकालेर यसरी हामीले प्रोभाइड गर्न सक्छौँ, यसरी दुवै साइडमा यसरी। धेरै यसमा गजपज भयो, तपाईँ फेरि सुरुबाट हेर्नुहोस्, तपाईँले बुझ्न सक्नुहुन्छ। हाम्रो डिसकन्टिन्युसमा 0.15 डिसकन्टिन्युस यो भयो, यो भयो डिसकन्टिन्युस, यो भनेको is continuous. त यो हामीले बटम लेयर छ नि, त्यो यसलाई कसरी हामीले यसमा रेनफोर्स बारहरू प्रोभाइड गर्ने हो त्यो कुरा यहाँ भनिएको छ। मैले यसलाई मेटेँ। अब टप बारको लागि यहाँ हेर्छौँ, टप लेयरको लागि, टप लेयर भनेको हामीले कुनै पनि अब स्लेबलाई डिजाइन गर्छौँ नि, त त्यो टप लेयर र बटम लेयरलाई हामीले यदि कम्बिनेसन गर्यो भने हाम्रो बल्ल एउटा स्ट्रक्चरल ड्रोइङ के हुन जान्छन्, कम्प्लिट हुन जान्छन्। त अब टप लेयरको लागि हामी हेर्छौँ, टप लेयरमा प्रायः जसो के हुन्छ, टप लेयरमा हाम्रो नेगेटिभ बेन्डिङ मोमेन्टहरू के हुन जान्छन्, जेनेरेट हुन जान्छन्। त नेगेटिभ बेन्डिङ मोमेन्ट कसरी जेनेरेट हुन जान्छन्? हामीले पराफिट वाल माथिबाट दिएका हुन्छौँ, भनेको माथिबाट एउटा अझै घर बनिएको हुन्छ, त त्यही कारणले गर्दा हाम्रो नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन्। अब नेगेटिभ मोमेन्ट जब जेनेरेट हुन जान्छ त्यो त हामीले केमा दिन्छौँ, सपोर्टमा दिएका हुन्छौँ। यो सपोर्टमा हामीले दिएका हुन्छौँ, पक्कै दिएका हुन्छौँ। अनि बिचमा हामीले त्यही हाम्रो बटम लेयर थियो त्यो हामीले प्रोभाइड गरिसक्यौँ, बिचमा हामीले गरिसक्यौँ। अब हामीले सपोर्टमा दिनु पर्यो नेगेटिभ मोमेन्ट। टप लेयर भनेको नै नेगेटिभ मोमेन्टको लागि हो, नेगेटिभ मोमेन्ट। मानौँ अब त्यहाँ मैले के दिएँ, 0.15 0.3 वाला थियो, यहाँ मैले अब दिएँ यसरी। यो अब यहाँ कतिको डिस्टान्समा हुनु पर्यो, यो डिस्टान्स मैले भनिसकेको छु कति, 0.15 L हुनु पर्यो। अनि यो डिस्टान्स भनेको कति हुनु पर्यो, 0.3। अहिले भर्खरै मैले यहाँ भनिसकेँ, यो यहाँ LX हो, यहाँ यो LY हो, यो डिस्टान्स यसरी यहाँ डिस्ट्रिब्युट भएको हुन्छ। अब फेरि यो LY यो LX, अब यहाँ पनि सबै डिस्ट्रिब्युट हुनु पर्यो यसरी। यहाँ यसरी डिस्ट्रिब्युट भएको हुन्छ। त्यो पनि डिस्टान्स कति हुनु पर्यो, यो पनि डिस्टान्स LY मा हामी गरेका छौँ भने 0.3, 0.15 L, अनि यो कति हुनु पर्यो धेरैवाला, त्यो भनेको 0.3 L। अब LX छ भने LY, LY यो यहाँ LY हुन जान्छन्, यहाँ LY यो LX को डाइरेक्सनमा छ भने यो हाम्रो LX हुन जान्छन्। त्यो त अब हामीले न्युमेरिकल गर्दाखेरि हामीले गर्छौँ। यो हाम्रो के कन्टिन्युअस एजमा थियो, कन्टिन्युअस एजमा मैले त्यही भनेको थिएँ। अब डिसकन्टिन्युअस एजमा के गर्नु पर्यो, यसरी डिसकन्टिन्युअस एजमा हामीले के गर्नु पर्यो, डिसकन्टिन्युअस एजमा यति कति थियो, त्यो भनेको 0.1 L यो एक्स हुन जान्छन्, यो यति। अनि डिसकन्टिन्युसमा यो कहाँसम्म गएको थियो, त्यो हाम्रो भनेको भनेको यो यसमा सेमै हुन जान्छन्, 0.1 सम्म नै हुन जान्छन्। सिमिलरली यसमा पनि हामीले गर्नु पर्यो भनेको त्यो डिस्टान्स हामीले कहाँ दिनु पर्यो, कतिमा दिनु पर्यो, यो डिस्टान्स भनेको 0.1 एलएक्समै दिनु पर्यो। अब यहाँ बुझ्नुपर्ने के छ, टप लेयरको छ त यो जुन हामीले रेनफोर्स बार दिए नि त्यो भनेको के हुन जान्छन्, त्यो भनेको यहाँ एएसटी अथवा अब यहाँ जुन हामी दियौँ नि त्यो भनेको 1/2 एएसटी पोजिटिभ हामी लिन्छौँ डिसकन्टिन्युअस एजमा, 1/2 यहाँ रेनफोर्स बारहरू हामी यहाँ दिएका हुन्छौँ। अनि यो रेनफोर्स बार छ नि यो, त्यो भनेको एएसटिएक्स नेगेटिभ छ भनेर हामीले बुझ्छौँ। अनि यो मेन रेनफोर्स बारहरू छ त्यो भनेको एएसटिवाई नेगेटिभ छ। अनि यो यहाँ जुन हामीले प्रोभाइड गरेका हुन्छौँ के डिस्कन्टिन्युस साइडमा, त्यो भनेको 1/2 त्यसको हाफ हामीले प्रोभाइड गरेका हुन्छ। त्यो यसरी हाम्रो के हुन जान्छन्, टप लेयरको डिस्ट्रिब्युसन हुन जान्छन्। त हामीले अहिले बटम लेयर जुन मैले कोरेँ त्यो र यो यदि हामीले यसलाई कम्बाइन गर्यो भने बल्ल हाम्रो यो के हुन जान्छन्, यो हाम्रो एउटा कम्बाइन फिगर हुन जान्छन्। अब यो कहाँसम्म भयो, त्यो भनेको यो 1.7 सम्मको डिस्क्रिप्सन यो हो। अब 1.8 मा हामीलाई के भनेको छ त्यो कुरा अब हामीले बुझ्नु पर्यो। त नोट बनाउँदै जानुस् अनि बल्ल कन्सेप्टमा आउँछ। लेख्नुहोस् डी 1.8 मा torsion reinforce are provided at corner where both edges are discontinuous। अब यो के भनिएको छ 1.8 मा तपाईँ हेर्नुहोस्, torsion reinforcement shall be provided at any corners where the slab is simply supported on the both edges meeting at that corners. It shall consist of top and bottom reinforcement, each with layer of the bars placed parallel to the side of slab and extended from the edge a minimum distance of 1/5 of the shorter span. The area of reinforcement in each of these four layers shall be 3/4 of the area required for the maximum mid-span moment in the slab. के भनिएको छ कि टर्सन रेनफोर्स बार हामीले एट त्यो कर्नरमा प्रोभाइड गर्नु पर्यो जहाँ कि बोथ एज are डिसकन्टिन्युअस हुन्छ। अब डिसकन्टिन्युअस भनेको कस्तो, हेर्नुस् यो पार्ट एडजेसेन्ट पार्ट के छ, यो पार्ट भनेको डिसकन्टिन्युअस छ। यो पार्ट त कन्टिन्युअस यतातिर भइरहेको छ, तर यो पार्ट भनेको हाम्रो के छ, डिसकन्टिन्युअस छ। त टर्सन रेनफोर्स बार कहाँ दिनु पर्यो, यहाँ दिनु पर्यो। कुन तरिकाले दिनु पर्यो, यो तरिकाले हेर्नुस्, यो तरिकाले हामीले दिनु पर्यो। त त्यो दिँदाखेरि माथिबाट पनि हामीले पोजिटिभ र नेगेटिभ दिएका हुन्छन्, तलबाट पनि पोजिटिभ र नेगेटिभ तरिकाले दिएका हुन्छन्। त्यो भनेको कति डिस्टान्समा दिनु पर्यो, त 1/5 मा दिनु पर्यो। त LX by 5, LX by 5। अनि यो एरिया दिँदाखेरि यसको एरिया कति हुन जान्छन्, त्यो एरिया भनेको 0.75 एएसटी पोजिटिभ हुन जान्छन्। यसरी केमा कर्नरमा दिनु पर्यो, कुन कर्नर, यो कर्नर 1 छ, यो कर्नर 2 छ, यो कर्नर 3 छ, यो कर्नर हाम्रो 4 छ। यसरी त यो भएको 3/4 एएसटी पोजिटिभ एक्स, यसको अर्थ त्यही भयो। त कर्नर 1 मा जहाँ दुवै एडजेसेन्ट पार्टहरू हाम्रो डिसकन्टिन्युअस छ भने त्यति बेला हामीले त्यहाँ टर्सनको लागि हामीले नेगेटिभ मोमेन्ट जेनेरेट हुन जान्छन्। त्यहाँ भनेको टर्सनको लागि के दिनु पर्यो, रेनफोर्स पार्टहरू दिनु पर्यो। कति डिस्टान्समा, LX by 5, LX by 5 भनेको यो स्क्वायर रूपमा हुन जान्छन्। अनि यहाँ चारवटा लेयर जेनेरेट हुन जान्छन्। चारवटा लेयर कसरी, यहाँ हेर्नुहोस्, चारवटा लेयर भनेको पहिला हामी यो तरिकाले दिन्छ यो माथिबाट, त यो हाम्रो के हुन जान्छ, माथिबाट दिँदाखेरि एएसटी पोजिटिभ जुन एउटा हाम्रो हुन जान्छन् के बटम लेयर, एउटा यो। अनि सिमिलरली हाम्रो अहिले ल ठिक छ, यसरी हामीले दियौँ त यो यसलाई पोजिटिभ मैले यो भने हैन, अनि यसलाई एएसटी पोजिटिभ 2 लेयर यो भयो, तलको पार्ट यो भयो बटम लेयर। अनि माथिबाट दिँदाखेरि माथिबाट मैले दिएँ, के दिएँ, यस्तो दिएँ, मानौ यस्तो दिएँ होला। अब यस्तो त अब त्यहाँ त देखाउन मिल्दैन, माथिबाट छ त यो जुन रेनफोर्स बार दियो नि त्यो एएसटी पोजिटिभ नेगेटिभ एक्स अनि यो हाम्रो थर्ड हुन जान्छन्। सिमिलरली अब यसमा यो भर्टिकल साइडमा यसरी हामीले दियो भने यसरी त यो भनेको एएसटी why negative, यो हाम्रो फोर लेयर। त यसरी हाम्रो यसमा कति हुनु पर्यो, check the layer, check the reinforce bar reinforcement in four layer, four लेयरमा छ कि छैन भनेर हामीले चेक गर्छौँ। सिमिलरली फेरि लेन्थ कति हुनु पर्यो, length of the reinforce bar LX by 5 मा हुनु पर्यो फ्रम फेस अफ सपोर्ट। अनि एरिया कति हुनु पर्यो, area of reinforce in each layer should not be less than 3/4 AST positive, means 75% हुनु पर्यो एरिया। यो D1.8 मा हामीलाई यो कुरा भनिएको छ, त्यहाँ पढ्नुहोस् एकचोटि तपाईँ बुझ्नुहुन्छ। अब D1.8 सम्म भयो। अब D1.9 मा हामीलाई के भनिएको छ त, त्यो अब हामीले के गर्नु पर्यो, बुझ्नु पर्यो। D1.9 मा D1.9 मा पढ्नुहोस्, torsion reinforcement equal to the half that describe in D1.8 shall be provided at the corner continue by the edge over only one of the slab is continuous. यहाँ हेर्नु पर्यो। अब हेर्नुहोस्, यो हाम्रो यस्तो फिगर छ। यो हाम्रो कर्नर 1 थियो जुन भनेको D1.8 को लागि लागू भयो। यहाँ हामीले रेनफोर्स बार दिनु पर्यो। अब यो कर्नर 2 छ, सरी कर्नर यो 2 छ, यो हाम्रो कर्नर 3 छ, यो हाम्रो कर्नर 4 छ, यो हाम्रो डिसकन्टिन्युअस छ, यो हाम्रो कन्टिन्युअस छ, यो हाम्रो कन्टिन्युअस छ। त D1.9 मा के भनियो कि one is continuous and other is discontinuous. यसको अर्थ भयो डिसकन्टिन्युअस। त यसमा पनि हामीले 4 लेयरमा के गर्नु पर्यो, चेक the 4 layer. अनि लेन्थ अफ रेनफोर्स बार कहाँसम्म दिनु पर्यो, त्यो भनेको LX by 5 सम्म हुनु पर्यो। अनि फेरि कसरी दिन्छौँ अब हामी हेर्छौँ। अनि from the face of support, अनि एरिया अफ लेख्नुहोस्, area of reinforcement in each layer should not be less than half of 3/4 AST positive. भनेको 1.8 मा जति भनिएको थियो नि त्यसको के लिनु पर्यो, हामीले हाफ लिनु पर्यो, त्यो कुरा यहाँ भनिएको छ। त 1/5 भनेको 3/8 ASTX लिनु पर्यो। यो भनेको हेर्नुहोस्, one is continuous, other is discontinuous. यो हामीले यस्तोमा हेर्दैछौँ, यसलाई हेर्दैछौँ त यो डिसकन्टिन्युस छ, यो कन्टिन्युस छ। त यो 3 र 2 भनेको 1.9 1.9 हामी क्लोज नम्बर लगाउँछौँ यसरी यहाँसम्म। 1 पोइन्ट यो इजको लागि यो D1.8 हुन जान्छन्, यो इजको लागि हाम्रो 1.9 1.9 हुन जान्छन्। अब 1.10 मा के भनेको छ, यहाँसम्म तपाईँलाई क्लियर भयो। डिस्टान्स हामीले त्यही राख्नु हो, एरिया भनेको यतिभन्दा कम हुनु भएन, 4 लेयरसम्म नै जान्छ। त्यो कुरा भनेको D1 point कतिमा छ अरे, D1.9 मा यो कुरा हामीलाई भनिएको छ। अब D1.10 मा हामी हेर्छौँ। D1.10 मा पढ्नुहोस्, त्यहाँ के भनेको छ कि tension reinforcement need not be provided at any corner continue by the edge over the both of the which slab is continuous। लेख्नुहोस् पहिला कर्नर्स, मैले यहाँ फेरि बनाएँ। यो हाम्रो एज थियो, यो हाम्रो 3 अनि यो हाम्रो 2, यो हाम्रो भनेको 4 edge। The corners 4 where both is continuous। त्यो भनेको छ कि सबै चारवटा इन्ड हाम्रो के हुनु पर्यो? कन्टिन्युअस हुनु पर्यो। अनि त्यति बेला के भनेको छ कि त्यहाँ हामीलाई टर्सन रेनफोर्स बार हामीले प्रोभाइड गर्नु पर्दैन। त यो यहाँ चारवटा इज कुन कहाँ कन्टिन्यू छ? यो कर्नरमा हाम्रो चारवटा इन्च कन्टिन्यू छ। यो पनि छ, यो पनि छ, यो पनि छ, यो पनि हाम्रो कन्टिन्युस छ, कन्टिन्युस, कन्टिन्युस, कन्टिन्युस। त यहाँ हामीले रेनफोर्स बार दिनै पर्दैन। त यो 1.10मा भनेको छ। तर यहाँ भनेको सबै दुईवटा एडजेसेन्ट पार्ट भनेको डिसकन्टिन्युस छ भने त्यो 1.8 क्लोज लगाउँछौँ। अनि दुईवटा साइडमा एउटा कन्टिन्युस अनि एउटा डिसकन्टिन्युस छ भने मैले भनिसकेँ, त यो 1.9, 1.9 भने यसरी हामीले क्लोज नम्बर लगाउँछौँ। त यसरी हामीले D1.1देखि D1.10सम्म यसरी कुरा हामीले पढ्यौँ। अनि D1.11मा LY by LX less than अथवा इक्वल टु 2 छ भने त्यो हामीले टु वे स्ल्याब हुन जान्छ। त्यो कुरा हामीले D1.11मा भन्यौँ। त यसरी हामीले क्लोज कतिमा भनेको एनेक्स डीमा 1.1देखि 1.11सम्म के कुरा भनिएको थियो टु वे स्ल्याबलाई डिजाइन गर्नको लागि, त्यो भनेको हामीले सजिलो तरिकाले यहाँबाट हामीले बुझ्यौँ। तपाईँले पनि त्यो एकचोटि फेरि रिभ्यू गरेर हेर्नुहोस् भिडियो, अनि त्यो क्लोजमा पढ्नुहोस्। अब यो पछिको भिडियोमा म तपाईँहरूको लागि एउटा होइन, मैले धेरै न्युमेरिकल म गर्छु भनेको त्रिभुवन युनिभर्सिटी, पोखरा युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीमा कस्तो क्वेसन सोधेको छ, त्यही क्वेसनमा तपाईँलाई कन्सेप्टको साथ म लिएर आउनेछु। तबसम्मको लागि तपाईँ प्लेलिस्टमा जानुहोस्, त्यहाँ धेरै प्रकारको सब्जेक्टको भिडियो तपाईँले हेर्न सक्नुहुन्छ। Thank you for watching, bye bye।